बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथजी, सिनगार ग्रन्थको 20औं प्रकरणमा हामी प्रवेश गर्दैछौँ। हक मासुकका मुख सागर मंगलाचरण, प्राण प्रियतम धामधनीको मुखमण्डल जो अनन्त सागर समान शोभाले युक्त छ, त्यस मुखमण्डलको दिव्य शोभालाई हामी हृदयमा उतार्ने प्रयास गरिरहेका छौँ। आउनुहोस् त सुरु गरौँ। 12 चौपाई आज हामी सुन्नेछौँ।
हक इलम के जो आरफ।
धनी इलम के जो आरफ, बोलो श्री अखण्ड परम धाम को। धामधनीको इल्म भनेको ज्ञान, अर्थात् धामको ज्ञान, त्यो ब्रह्म ज्ञान, त्यसलाई बुझ्नेवाला जो भनेको जति पनि हुनुहुन्छ, आरफ भनेको ज्ञानी, जान्नेवाला, बुझ्नेवाला, ज्ञाता, ब्रह्मज्ञानलाई बुझ्नेवाला ज्ञाता जति पनि ब्रह्मात्माहरू हुनुहुन्छ।
मुख नुरजमाल खुबी चाहे।
मुख नुर्जमाल खुबी चाहे, त्यस्ता ब्रह्मात्माहरू चाहे चाहनुहुन्छ, के चाहनुहुन्छ? नुर्जमाल धामधनीको मुखमण्डलको खुबी शोभालाई हेरिरहँ भन्ने चाहना राख्नुहुन्छ।
चाहे चाहे फेर फेर चाहे।
चाहे चाहे फेर फेर चाहे, चाहिरहनुहुन्छ, त्यो दिव्य मुखमण्डललाई हेरिरहँ भन्ने बार बार चाहना गरिरहनुहुन्छ।
देख देख उडावे अरवाए।
देख देख उडावे अरवाहे, देख देख हेर्दा हेर्दै उडावे अरवाहे, यो शरीरबाट आत्मा निकालिदिन उहाँहरूको इच्छा हुन्छ। शरीर छुट्टे पनि उहाँहरू दर्शन गर्न छोड्नुहुन्न।
यही काम आशिकनका।
यही काम आशिकनका, आशिकनका ती प्रेमी आत्माहरूको यही काम, काम नै यही हो, रात दिन धामधनीको दर्शन गरिरहनु।
हक इलम यही काम।
धनी इलम यही काम, धामधनीको ब्रह्मज्ञानको पनि काम यही हो, राज्यको स्वरूपको दर्शन गराउने, त्यो शोभालाई वर्णन गराउने, त्यो तारतम्य ज्ञान, त्यो ब्रह्मज्ञानको पनि यही नै हो।
नुरजमालका जमाल।
नूर जमालका जमाल, नूर जमालका प्राण प्रियतम धामधनीको जमाल भनेको तेज, प्रकाश, उहाँको तेजमय स्वरूप जुन छ त्यो अद्वितीय स्वरूपलाई हृदयमा उतारिरहनुहुन्छ ब्रह्मात्माले।
छोडे न आठौँ जाम।
छोडेन आठौँ जाम, आठौँ जाम आठै प्रहरलाई रात दिन छोडेन, छोड्नुहुन्न ब्रह्मात्माले, हृदयमा उतारिरहनुहुन्छ अखण्ड रूपमा।
खाते पीते उठते बैठते।
खाते पीते उठते बैठते, खाते खाँदाखेरि पनि, पिउँदाखेरि पनि, उठ्दा पनि, बस्दा पनि,
सोवत सुपन जागृत।
सोवत सुपन जागृत, सोवत सुत्ने बेला पनि, स्वप्नमा पनि, जागृत अवस्थामा पनि,
दम न छोडे मासुकको।
दम नछोडे मासुकको, दम भनेको एक श्वास पनि नछोडे, छोड्नुहुन्न त्यस्ता परमात्माले, बिर्सनुहुन्न। मासुकको प्राण प्रियतमलाई दर्शन गर्न, प्राण प्रियतमको स्वरूपको चिन्तन गर्न, दर्शन गर्न छोड्नुहुन्न, बिर्सनुहुन्न।
जाको होई हक निसबत।
जाको होए धनी निस्बत, जाको जसको होए भनेको छ, धामधनीसँग जसको सम्बन्ध छ, त्यस्ता ब्रह्मात्माहरूले आठै प्रहर प्राण प्रियतमलाई सम्झिरहनुहुन्छ।
हक वर्ण फेर फेर करे।
धनी वर्णन फेर फेर करे, यी ब्रह्मात्माहरू के गर्नुहुन्छ? धामधनीको शोभाको वर्णन बार बार गरिरहनुहुन्छ।
फेर फेर यही बात।
फेर फेर यही बात, फेर फेर बारम्बार यही बात, यही नै चर्चा गरिरहनुहुन्छ, राज्यकै स्वरूपको विषयमा चर्चा गरिरहनुहुन्छ।
यही अरस रूह खाना पीना।
यही अरसरुहो खाना पिवना, अरसरुहो परमधामका ब्रह्मात्माहरूको यही खाना पिउना, खाना पनि यही हो, पिउनु पनि यही हो, सबै आहार नै यही हो।
यही वतन बिसात।
हो यही वतन विषात, विषात भनेको सम्पत्ति, परमधामको दिव्य सम्पत्ति यही नै हो ती ब्रह्मात्माहरूको लागि।
जेती रूहे आशिक।
जेती रुहे आशिक, जेती जति पनि रुहे ब्रह्मात्माहरू हुनुहुन्छ, आशिक प्राण प्रियतमलाई प्रेम गर्ने ब्रह्मात्माहरू हुनुहुन्छ।
रेतहत खूबी के माहे।
रेहता धनी खुबी के माहे, रेहत रहनुहुन्छ धनीको खुबी, त्यो शोभा, त्यो दिव्यतालाई हेरिरहनुहुन्छ, दर्शन गरिरहनुहुन्छ, त्यही शोभामा नै आफ्नो जीवन गुजार्नुहुन्छ।
रूह को छोड़ के बजुद।
रुहको छोडके बजुद, रुहको ती ब्रह्मात्माहरूलाई त छोडके बजुद, धामधनीको दिव्य स्वरूपलाई छोडेर, दिव्य त्यो शोभालाई बिर्सेर
कोई जाए न सके काहे।
कोही जाए नसके काहे, कोही ब्रह्मात्माहरू जाए नसके, जानुहुन्न कतै पनि, काहे कतै कतै जानै सक्नुहुन्न धामधनीको दिव्य स्वरूपलाई बिर्सेर।
यही हक इलम के
यही धनी इल्मको लक्षण, धामधनीको जुन ब्रह्मज्ञान छ त्यसको लक्षण यही हो, राज्यको स्वरूपको चिन्तन गराइरहने।
आशिको यही लक्षण।
आशिकौं यही लक्षण, र आशिक प्रेमी ब्रह्मात्माहरूको लक्षण पनि यही हो, चिन्तन गरिरहने।
यही इलम इशक के आरफ।
यही इल्म इश्क के आरफ, अनि इल्म भनेको ज्ञान, ब्रह्म ज्ञान बुझ्ने, इश्क भनेको प्रेम बुझ्ने, आरफ भनेको जानकार। यो ज्ञानलाई पनि बुझ्ने, प्रेमलाई पनि बुझ्ने जानकार, यी ब्रह्मात्माहरूको लक्षण यही नै हो।
सोई अरस रूह मोहिना।
सोही अरस रुह आत्मा, सोही तिनीहरू नै अरस रुह परमधामका दिव्य ब्रह्मात्माहरूको लक्षण यस्तै प्रकारको हुन्छ।
वर्ण करो रे रूह।
वर्णन करो रे रुहजी, अब महामतीजी रुहजी हे मेरो आत्मा भनेर आफैलाई सम्झाउँदै हुनुहुन्छ। अब वर्णन गरौँ राज्य महाराजको दिव्य मुखमण्डलको वर्णन गरौँ।
मासुक मुख सुन्दर।
मासुक मुख सुन्दर, मासुक प्राण प्रियतम धामधनीको मुखमण्डल अत्यन्तै सुन्दर शोभाले युक्त छ।
कोमल शोभा लेखे।
कोमल शोभा लेखे, त्यो स्वरूपको कोमलता, त्यसको शोभा अलेखे छ, बेसुमार छ, बेहिसाब छ।
खोल रूह के नैन अंदर।
खोल रूह के नयन अंदर, हे आत्मा भित्रको रूह के नयन, आत्माको दृष्टिलाई, भित्रको दृष्टिलाई खोलेर विचार गरौँ त कति दिव्य शोभाले युक्त छ त्यो मुखमण्डल।
ललित लाल मुख सागर।
ललित लाल मुख सागर, धामधनीको त्यो मुखमण्डल सागर समान लालिमाले युक्त छ, त्यस्तो शोभा छ।
कहूँ अचरज के अद्भुत।
कहूँ अचरज के अद्भुत, त्यसलाई कहूँ भनेको भनौँ, अचरज आश्चर्य लाग्ने शोभा भनौँ कि अद्भुत शोभा भनौँ, कसरी वर्णन गरौँ। ए क्यों कर आवे बाणी में, ए भनेको यो दिव्य शोभा क्यों कर कसरी आवे आउन सक्छ र बाणीमा शब्दमा त्यो दिव्य शोभालाई कसरी ल्याउन सकिएला र।
ए पक्का सुरत लाहोत।
ए अखण्ड सुरत लाहोत, यो अखण्ड सुरत भनेको स्वरूप, लाहोत भनेको परमधामको यो दिव्य स्वरूप हो, त्यसो भएर शब्दमा ल्याउन सकिँदैन।
मुख गौर झरे कसुबा।
मुख गौर झरे कसुम्बा, अब मुखमण्डल कस्तो छ? गौर वर्णको छ मुखमण्डल। अनि त्यसबाट कसुम्बा भनेको चाहिँ गहिरो लालिमा, गहिरोपन, झरे भनेको त्यसबाट झल्किरहेको छ, खुब लालिमा युक्त छ गोर मुखमण्डलमा।
शोभा क्यों कहूँ बडो विस्तार।
शोभा क्यों कहूँ बडो विस्तार, शोभा क्यों कहूँ, कसरी शोभालाई शब्दमा ल्याउँ त्यो मुखमण्डलको, किनभने बडो विस्तार, त्यसको विस्तार, त्यसको वर्णन व्यापक छ, शब्दमा ल्याउन सकिँदैन।
रङ्ग
रंग कहूँ के सलुकी। हे सुन्दर साजी, धामधनीको दिव्य मुखमण्डलको त्यो रंग, त्यसको प्रकाश, सलुकी त्यसको सुन्दरता, शोभालाई कसरी शब्दमा ल्याउँ?
ए न आवे माहे सुमार।
ए नावे माहे सुमार, ए यो शोभा न आवे आउँदैन, माहे सुमार त्यो हिसाबमा शब्दमा शोभा आउन सक्दैन।
कहूँ सागर मुख ज्योतका।
कहौँ सागर मुख ज्योतका, कहौँ भनौँ वर्णन गरौँ, मुखमण्डलको जुन ज्योति छ त्यसको सागर समान ज्योति चारैतर्फ फैलिएको छ।
के कहूँ मेहर सागर।
के कहौँ मेहर सागर, के भने त्यसलाई मुखमण्डलको त्यो दिव्य आभालाई कृपाको सागर भनेर शब्दमा ल्याउँ कि वर्णन गरौँ कि ज्योति नै ज्योतिको भण्डार सागर समान भनेर भनौँ कि।
के कहूँ सागर कलाओका।
के कहौँ सागर कलाओंका, के कहौँ के भनौँ के वर्णन गरौँ, सागर कलाओंका यो कला नै कलाले अलग अलग प्रकारको जुन दिव्यता देखिन्छ त्यसको सागर हो भनेर वर्णन गरौँ कि।
जुबा के न सके क्यों कर।
जुबा के नसके क्यों कर, जुबाले यो जिब्रोले केही नसके वर्णन गर्न सक्दैन, क्यों कर कसै गरी पनि।
मुख चौक कहूँ के सकलाई।
मुख चौक कहूँ के चकलाई, अब मुख चौक भनेको त्यही मुखमण्डल, कहूँ वर्णन गरौँ के भनेको कि त त्यसलाई चकलाई भनेको सुन्दरताले सुन्दर शोभा छ भनेर भनौँ कि।
शीतल सागर सुख।
के शीतल सागर सुख, कि भने त्यो मुखमण्डलको दिव्यतालाई शीतलताले भरिएको सुखको सागर भनेर भनौँ कि।
के कहूँ सागर रसका।
के कहौँ सागर रसका, के भनेको कि कहौँ वर्णन गरौँ त्यसलाई, सागर रसका रस नै रसको अमृत रस प्रेम रसको सागर भनेर वर्णन गरौँ कि।
जो नूर जमालका मुख।
जो नूर जमालका मुख, जुन चाहिँ प्राण प्रियतमको दिव्य आभाले युक्त मुखमण्डल छ त्यसलाई के शब्दले वर्णन गरौँ?
के कहूँ सागर तेजका।
के कहौँ सागर तेजका, के भनेको कि त कहौँ शब्दमा ल्याउँ सागर तेजका, तेजको सागर हो यो भनेर वर्णन गरौँ कि।
के कहूँ सागर शरम।
के कहौँ सागर शर्म, के कहौँ कि त वर्णन गरौँ सागर शर्म, शर्मको सागर भनेको लज्जाको अलिकति, लज्जामा के आउँछ? सौम्यता आउँछ, गम्भीरता आउँछ, सौम्यता, खुब भलाद्मीपन, सौम्यता आउँछ। त्यो सौम्यताको सागर भनौँ कि के शब्दमा ल्याउँ?
के नूर सागर कहूँ बिलन्द।
के नूर सागर कहूँ बिलन्द, के त कि त नुरै नुरको सागर, प्रकाशै प्रकाशको सागर भनौँ, बिलन्द भनेको विशाल सागर भनौँ, शब्दमा ल्याउन कठिन छ।
के चञ्चल गुण नरम।
के चञ्चल गुण नरम, कि त त्यो चञ्चलता पनि छ, त्यसको नरम कोमलता पनि छ, त्यो मुखमण्डलमा देखिएको दिव्य आभा, त्यो सौम्यता, त्यो दिव्यता कुन शब्दमा ल्याएर वर्णन गरौँ? के चञ्चल गुण नरमा, के कहौँ सागर तेजका, के कहौँ सागर शरमा, के नूर सागर कहौँ बिलन्द, के चञ्चल गुण नरमा, के चञ्चल गुण नरमा। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।